दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 29 गते, आज आइतबार। आज अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष उडान दिवस पनि, आज अप्रेल 12 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय सरकारको एक एक कदमले पुराना दलका नेताहरू यति बेला निकै अतालिएको अवस्था छ। यसबारे विशेष रिपोर्ट छ। फेरि नेकपा एमालेका प्रभावशाली नेताहरूले प्रधानमन्त्री बालेन्द्र र सरकार विरुद्ध के के भने, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा कहिले पक्राउ पर्दैछन्, के के छानबिन हुँदैछ त, यसबारे महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री सुदन गुरुङको अर्को एक्सन के हुँदैछ त, किन शान्त बसेका छन्, केही दिनपछि यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डमाथि छानबिन, शेरबहादुर देउबा अब नेपाल आउने र पक्राउ पर्ने तीव्र तयारी भएको छ। आर्जु राणा देउबाबारे पनि निकै ठुलो खबर आएको छ। जनताको लागि यो सरकारले के के काम गर्यो, यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाई कहिले पक्राउ पर्दैछन्, फेरि किन उनीमाथि मुद्दा चल्दैछ त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्डले चेतावनी दिँदै संविधानमाथि छेडखानी भए सडक र सदनबाट प्रतिवाद गर्ने दिए कडा चेतावनी। प्रचण्ड भन्छन् जुनसुकै छानबिनका लागि आफू तयार छु। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा, उपयुक्त समयमा भ्रमण गर्ने दिए जवाब। प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति, मिति तय हुन बाँकी। माधव कुमार नेपालले प्रचण्डलाई भने, सुनामी चलेका बेला पनि तपाईँले जित निकाल्नुभयो, बधाई छ। उपसभामुखको चुनावले राप्रपामा बढ्यो विवाद, असन्तुष्ट पक्ष भन्छन् पार्टी मुडमा चल्छ कि पद्धतिमा। नेकपा एमालेमा आन्तरिक युद्ध चर्कियो। केपी शर्मा ओलीलाई पार्टीबाटै निष्कासन गरिँदै बादलको प्रहारले केपी शर्मा ओलीको सत्ता धरापमा। प्रधानमन्त्री बालेन्द्र शाहको मौनता स्वेच्छाचारी शासनको संकेत भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। नागढुङ्गा मुगलिन सडक खण्ड सुधारमा ढिलासुस्ती गरे कारवाही गर्ने गृहमन्त्रीले दिए कडा चेतावनी। देशको आर्थिक विकासका निमित्त निजी क्षेत्रलाई समेट्नुपर्ने मनिष झाको भनाई। टिप्परको ठक्करबाट आमा छोराको मृत्यु। जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण पूर्वाग्रही रहेको नेकपा संयुक्तको भनाई। जनताको अधिकार खोसिए प्रतिवाद गर्ने भन्दै प्रचण्डले किन दिए त सरकार विरुद्ध कडा चेतावनी, यसबारे विशेष रिपोर्ट। सम्पत्ति छानबिनका लागि तयार छु, सरकारले काम गरेको देखिएको छैन भन्दै वामदेवको आरोप। 2048 सालपछि सार्वजनिक जीवनमा बसेका सबैको सम्पत्ति छानबिन गर्न नेता वर्षमान पुनअनन्तको आग्रह। जनशक्ति नथपिए आज आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने भन्दै चिकित्सक सङ्घको भनाई। के हुन्छ त आज यसबारे महत्त्वपूर्ण जानकारी। शिक्षा मन्त्रालयले भन्यो जेनजी घाइतेलाई निशुल्क एमबिबिएस पढाउने विषय नियम विपरीत छैन। अमेरिकाबाट एकैसाथ 35 जना नेपालीलाई गरियो डिपोर्ट। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर अगाडि बढ्ने महासचिव शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, इरान अमेरिका बीच पहिलो दिन करिब 14 घण्टा वार्ता। इरानले भन्यो केही मतभेद अझै बाँकी छन्। बन्द रहेको 7 सरकारी उद्योग सञ्चालन गर्न सरकारको तीव्र तयारी। विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध गर्ने निर्णयको प्रचण्डद्वारा विरोध लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, निकै चर्चामा रहेका 7 सरकारी उद्योगहरू नयाँ सरकारले सञ्चालन गर्ने तीव्र तयारी गरेको छ। लामो समयदेखि बन्द रहेको सरकारी स्वामित्वको प्रमुख 7 उद्योग सञ्चालन गर्ने उद्देश्यले सरकारले आवश्यक प्रक्रिया सुरु गरेको हो। उद्योगीहरू सार्वजनिक निजी साझेदारी पिपी मोडलमा पुनः सञ्चालन गर्ने प्रक्रिया सुरु भएको छ। गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal metal company, Nepal Orient and magnesite, Hetauda कपडा उद्योग र उदयपुर सिमेन्टलाई पुनः सञ्चालनमा ल्याउने गरी सरकारले आवश्यक प्रक्रिया सुरु गरेको छ। यसका लागि अर्थ मन्त्रालयले पहिलो चरणमा विस्तृत लेखा परीक्षण र मूल्याङ्कन गर्ने कार्यक्रम सुरु गरेको जानकारी प्राप्त भएको छ। यसअघि पुराना दल र नेताहरूले यी सबै सरकारी उद्योगहरू बेचेर खाए भन्ने भाष्य समेत निर्माण हुँदै आएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
यसैबीच दर्शक महानुभावहरू, घनश्याम भूषाल नेतृत्वको नेकपा संयुक्तले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग प्रतिवेदनलाई अपूर्ण र पूर्वाग्रह भनेर टिप्पणी गरेको छ। शनिबार बसेको नेकपा संयुक्तको महाधिवेशन आयोजक समितिको बैठकले कार्की आयोगको प्रतिवेदनलाई अपूर्ण र पूर्वाग्रही भन्दै दर्शक महानुभावहरू, आयोगको प्रतिवेदनलाई अपूर्ण र पूर्वाग्रही भन्दै अर्को आयोग गठन गरेर भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्न माग गरेको छ। सो पार्टीका कार्यवाहक अध्यक्ष घनश्याम भूषालद्वारा जारी विज्ञप्तिमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषय सहित 11 बुँदे निर्णय भएको उल्लेख गरिएको छ, जसको दोस्रो बुँदामा भनिएको छ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अपूर्ण र पूर्वाग्रही भएकाले बहालवाला न्यायाधीशको अध्यक्षतामा शक्तिशाली छानबिन आयोग गठन गरी भदौ 23 र 24 को घटनामा संलग्न अपराधीहरूलाई कारवाही गर्न यो बैठक जोरदार माग गर्दछ भनिएको छ। यस्तै अर्को बुँदामा 2048 सालदेखिका उच्च पदस्थ कर्मचारी, राजनीतिक व्यक्ति, न्यायपालिका पदाधिकारी एवं सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरी काम कारबाही गर्न पनि माग गरेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहमाथि विभिन्न गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्रीको मौनता स्वेच्छाचारी शासनको सङ्केत भएकोले आरोप लगाएका हुन्। एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीले संसदमा नबोल्नुलाई लोकतन्त्रका लागि शुभ सङ्केत नभएको टिप्पणी गरेका छन्। शनिबार च्यासुली स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रधानमन्त्रीको मौनताले मुलुकको स्वेच्छाचारी शासनतर्फ जान लागेको आशंका व्यक्त गरेका छन्। संसदको अधिवेशन आह्वान र समापनका बेला समेत प्रधानमन्त्रीले जनताको सार्वभौम सत्ता सम्पन्न थलोमा नबोल्नु आपत्तिजनक रहेको उनको भनाइरहेको छ। सुरक्षा निकायका कार्यक्रममा घण्टौं बोल्न समय पाउने प्रधानमन्त्रीले आफैले बोलाइएको संसद अधिवेशनमा बोल्न आवश्यक नठान्नु लोकतन्त्र हो कि स्वेच्छाचारी, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्रीले जनतासँग प्रत्यक्ष संवाद गर्न डराएको भन्दै पोखरेलले संसदप्रतिको उत्तरदायित्व बिर्सिएको आरोप लगाएका छन्। पोखरेलले नयाँ भनिने राजनीतिक शक्तिहरू र वर्तमान सरकारका मन्त्रीहरूको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएका छन्। नयाँ अभियानबाट आएका भनिएका नेताहरूको सम्पत्ति विवरण पत्याउन नसकिने खालको रहेको भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। पोखरेलले भने नयाँ भनिनेहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण धेरैले पत्याउन सकिरहेका छैनन्। उनले वर्तमान सरकारका मन्त्रीहरूले समेत हालसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेकोमा आपत्ति जनाएका छन्। मन्त्री हुनु अघि गरिएका बाचा र हालको व्यवहारमा आकाश पातालको फरक देखिएको भन्दै उनले तत्काल सम्पत्ति विवरण सार्वजनिक गरेर सुशासनको प्रतिभूति दिन सरकारलाई चुनौती नै दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच उपसभामुखको चुनावले यति बेला राप्रपामा निकै ठुलो हङ्गामा मचिएको छ। उपसभामुखको चुनावले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र असन्तुष्टि चुलिएको हो। सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समर्थन गर्ने वचन दिएको भन्दै राप्रपाले उपसभामुखमा उम्मेदवारी दिने निर्णय लियो। त्यही निर्णयपछि राप्रपाभित्र असन्तुष्टि र विवाद बढ्न थालेको हो। उपसभामुख पद लिने सांसदीय दलका नेता ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको प्रयासलाई असन्तुष्ट पक्षले प्रश्न उठाएको छ। ज्ञानेन्द्र शाहीलाई अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले साथ दिएको आरोप पनि यो पक्षले लगाएको छ। राप्रपाका नेता राजाराम बर्तौलाले उपसभामुखको चुनाव भए लगत्तै सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। पार्टी मुडमा होइन पद्धतिमा चल्छ भनेर शाही लक्षित टिप्पणी गरेका थिए। बर्तौलाले उपसभामुख पदमा अन्तिम समयसम्म किन अड्की अड्की अड्डी कसियो भनेर प्रश्न उठाएका छन्। यो प्रश्नलाई धेरै कमल थापाको प्रश्नसँग पनि जोडेका छन्। थापा निकट नेता बर्तौलाले सामाजिक सञ्जालमा लेखेको भोलिपल्ट महामन्त्री धवल शमशेरले पनि प्रश्न उठाएका छन्। उनले पनि पार्टीको निर्णय बिना उपसभामुखमा उम्मेदवारी दिएको प्रति आपत्ति जनाएका छन्। उनले पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारीको विषयमा गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। जसरी बर्तौलाले पार्टीभित्र यो छलफल हुनुपर्ने विषय भनेका छन्, ठिक त्यसरी नै महामन्त्री राणाले पनि अहिले निर्णयमा सहमति नभएको समेत दोहोऱ्याएका छन्। राप्रपाभित्र चुनाव अघि पनि विवाद र असन्तुष्टि भने थिए। पार्टीको महाधिवेशन गर्ने विषयदेखि नै नेतृत्वसँग असन्तुष्ट गुट राजनीतिकले हाबी भएको थियो। दर्शक महानुभावले यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्डले कडा चेतावनी दिएका छन्। यदि संविधान छेडखानी गरे सडक र सदनबाट कडा आन्दोलन गर्ने समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफूको सम्पत्ति छानबिन गर्न पनि आफू खुल्ला किताब जस्तै भएको प्रचण्डले बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि छेडखानी गरेर जनताका अधिकार खोस्ने काम भई सडक र सदनबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। पार्टी शनिबार पार्टी कार्यालय पेरिस डाँडामा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी सम्पर्क सामान्य प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र संरचनात्मक राम्रो काम गर्दा हामी तपाईँ सकारात्मक नै ढङ्गले अगाडि हेर्छौँ र बढ्छौँ प्रचण्डले भने। तर संविधानमाथि छेडखानी हुन थाल्यो, नेपाल राष्ट्रको माथि हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो भने, जनताले पाएका हक अधिकार खोस्ने जस्ता गतिविधि हुन थाल्यो भने हामी त्यसको फेरि सदनभित्रैबाट र सडकबाटै पनि प्रतिवाद गर्ने उनले बताएका छन्। यो कुरा आफूले सुरुदेखि नै प्रश्न भन्दै आएको प्रचण्डले बताए। अहिले विद्यार्थीहरूको अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ। हामीले सतर्क हुन भनिराखेका छौँ। जनताले लामो सङ्घर्षबाट ठूलो त्याग र बलिदान गरेर प्राप्त गरेका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस् उनले बताएका छन्। यसो भन्दा आफू संविधानको जायज संशोधनको पक्षमा रहेको प्रचण्डले बताए। उनले भने संविधान संशोधनका लागि हामी विरोधी त छैनौँ, तर त्यो संविधान संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुनु पर्यो, जनताको अधिकार थप्नको लागि हुनु पर्यो, खोस्नलाई होइन प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई उनका भारतीय समकक्षी नरेन्द्र मोदीले भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले पनि समकक्षी मोदीको निमन्त्रणा स्वीकार गर्दै उपयुक्त समयमा भ्रमण गर्ने जवाब पठाएका छन्। निमन्त्रणासँगै सरकारले प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको तयारी थालेको हो। शाह प्रधानमन्त्री भएपछि मोदीले विदेश मन्त्रालय मार्फत पठाएको लिखित बधाई सन्देशमा उपयुक्त समयमा भारतमा स्वागतका लागि प्रतीक्षारत रहेको उल्लेख गरेको परराष्ट्र मन्त्री शिशिर खनालले पुष्टि गरेका छन्। साथै शुक्रबार मौरिससमा भएको भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँगको भेटमा सुरुमा काठमाडौँमा दुई देशका परराष्ट्र मन्त्री स्तरीय बैठक राख्ने र त्यसपछि उच्चस्तरीय भ्रमण तय गर्ने सहमति बनेको मन्त्री खनालले बताएका हुन्। हिन्द महासागरमा सम्मेलन सहभागी हुने क्रममा मौरिसस रहेका खनालले शनिबार नयाँ पत्रिकाको फोन संवादमा भारतीय प्रधानमन्त्रीको निमन्त्रणा आएको र प्रधानमन्त्री बालेनले स्वीकार गरेको पनि पुष्टि गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पठाउनु भएको बधाई सन्देशमा हाम्रो प्रधानमन्त्रीज्यूलाई भारत भ्रमणको निमन्त्रणा गरिएको छ। प्रधानमन्त्रीले भ्रमणको निमन्त्रणा स्वीकार गर्नुभएको छ, परराष्ट्र मन्त्री खनालले मौरिससमा भनेका थिए। मन्त्री खनालका अनुसार परराष्ट्र मन्त्रालयले भारतलाई जवाफी चिठीमा उपयुक्त समयमा कूटनीतिक च्यानल मार्फत भ्रमण तय गर्ने भनेको बताइएको छ। कुनै मिति तय भएको भने होइन, निमन्त्रणाको औपचारिकता मात्रै प्राप्त भएको हो र हामीले जवाब त्यही अनुसार पठाएका छौँ। एउटा प्राविधिक तहमा यो काम गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुनामीको बेला पनि प्रचण्डलाई जितेको भन्दै माधव कुमार नेपालले बधाई दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सुनामीको बेला चुनाव जितेको भन्दै बधाई दिएका हुन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा उनले सुनामी चलेका बेला निर्वाचन जितेको भन्दै बधाई दिएका हुन्। नेपालले चुनावमा सुनामी चलेको बेला अन्य पार्टीका अध्यक्षहरूले नजितिएको भए तापनि पार्टी संयोजक प्रचण्डले जित्न सफल भएको भन्दै बधाई दिए। कार्यक्रममा उनले चुनावमा पार्टीमा रहेर विरोधीलाई सहयोग गर्नेहरूको खोजी भइरहेको समेत बताएका छन्। चुनावमा साथ नदिने मान्छे कामकाजी नहुने समेत माधव कुमार नेपालको भनाइरहेको छ। उनले भने चुनावको समीक्षा गरिरहेका छौँ। हाम्रा कार्यकर्ताहरूले आफ्नो जिम्मेवारी पूरा गरे कि गरेनन्, मत खसाले कि खसालेन, हाल हामी भित्रै म पनि मतभेद नदिने विरोधी रहेको समेत उनले बताएका। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री सुदन गुरुङले नागढुङ्गा मुगलिङ सडक खण्ड सुधारमा ढिलासुस्ती गरी कारवाही गर्ने चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेको नागढुङ्गा मुगलिङ सडक सुधार आयोजनाको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले निर्माण कार्यमा ढिलासुस्ती गरेर गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायलाई कडा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले आयोजनाको नौबिसे मलेखु र मलेखु मुगलिङ खण्डको स्थितिबारे जानकारी दिएका थिए। सो अवसरमा उनले निर्माण व्यवसायीहरूलाई निर्धारित समयमै र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन दिएका छन्। आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण सामग्रीको अभावलाई मुख्य समस्याका रूपमा उल्लेखिएको छ। विशेष गरी नदीजन्य र खनिजजन्य सामग्री उत्खननमा देखिएका कानुनी र प्रशासनिक जटिलताका कारण काममा ढिलाइ आएको उल्लेख गरिएको छ। नदीजन्य सामग्री ढुङ्गी गिट्टा बालु उत्खननमा स्थानीय तहको अवरोध रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशको आर्थिक विकासका निमित्त निजी क्षेत्र समेटिनुपर्ने मनिष झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले सामाजिक न्यायसहित मुलुकको समग्र आर्थिक विकासको निमित्त सरकारले निजी क्षेत्रलाई सँगसँगै लिएर जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपालले तेस्रो राष्ट्रिय महाधिवेशनको अवसरमा हिजो यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसदहरूले निजी क्षेत्रको पुँजीलाई बलियो बनाउन सकेको खण्डमा मात्रै देशले आर्थिक विकासको गति लिनेमा जोड दिएका छन्। रासपाका सांसद मनिष झाले सरकारले निजी क्षेत्रबाट सञ्चालित साना लगानी उद्यमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच सम्पत्ति छानबिनका लागि तयार छु, सरकारले काम गरेको देखिएको छैन भन्दै वामदेव गौतमले बताए। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले पूर्व प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग गर्दै आफू त्यसका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता वामदेव गौतमले राज्यका जिम्मेवार तहमा रहेका सबैको सम्पत्ति पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। सम्पत्ति छानबिनका लागि व्यक्तिगत रूपमा तयार हुनुहुन्छ भने सञ्चारकर्मीको प्रश्नमा समेत नेता गौतमले भने, म किन नहुने, हामीले त सम्पत्ति विवरण बुझाएको बुझाएछौँ, हरेक वर्ष बुझाउनु पर्दछ, म त छानबिनका लागि क्लियर छु, मलाई कुनै डर छैन। उनले सबै परीक्षण, शीर्ष नेताहरूको सम्पत्ति विवरण सार्वजनिक र छानबिन हुनुपर्ने धारणा पनि राखेका छन्। सोही क्रममा नेता गौतमले वर्तमान सरकारको कार्यशैलीप्रति पनि कटाक्ष गरेका छन्। सरकारको कामलाई कसरी लिनुहुन्छ भन्ने प्रश्नमा उनले भने, सरकारले पहिले काम गरोस् अनि भनुला, अहिलेसम्म त काम गरेको देखिएको छैन, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले कालो धनलाई वैध बनाउने गतिविधि आपराधिक भएको टिप्पणी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कालो धनलाई सेतो धन बनाउने कार्यलाई रोक्नु सरकारको नियमित दायित्व भएको जिक्र गरेका छन्। यसैबीच उनले 2048 सालपछि सार्वजनिक जीवनमा बसेका सबैको सम्पत्ति छानबिन गरौँ र सबै खुल्ला रूपमा यसरी यसलाई समर्थन गरौँ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार गत 7 अप्रिल चैत 24मा मंगलबार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। डिपोर्ट हुनेमा अवैध बाटोबाट गएका 12 जना विद्यार्थी भिसामा गएका 2 जना रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पाकिस्तानको राजधानी इस्लामाबादमा इरान र अमेरिका बीच पहिलो दिन दुई चरणमा करिब 14 घण्टा युद्धविराम वार्ता चलेको छ। वार्ताको पहिलो चरण 2 घण्टासम्म चलेको थियो। इरान सरकारले पहिलो चरणको वार्ता हाललाई रोकिएको जानकारी दिएको छ। दुवै देशका टोलीले आपसमा मस्यौदा र आवश्यक कागजातहरू आदान प्रदान गरिरहेका छन्। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार केही विषयहरूमा अझै पनि मतभेद बाँकी छ, तर कुराकानी बन्द भएको छैन। पाकिस्तानको प्रस्तावमा दुवै पक्षले सहमति जनाउँदै आइतबारको विश्रामपछि वार्ताको अर्को चरण पुनः हुने जानकारी प्राप्त भएको छ। इरान र अमेरिका बीच पहिलो दिन करिब 14 घण्टाको वार्तालाई विश्वले समेत हेरेको छ। दर्शक महानुभावहरू, यो युद्ध रोक्नु पर्दछ भनेर जताततै आवाज उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाह र दर्शक महानुभावहरू सरकारप्रति दिएको टिप्पणी, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर अगाडि बढ्छौँ भन्दै महासचिव पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई काम गरेनन् लगायतका विभिन्न आरोप लगाएका छन्। यसबारे दर्शक महानुभावहरू, पछिल्लो समय प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको सम्पत्ति छानबिनलाई तीव्र रूपमा आवाज उठेपछि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो छानबिनमा आफू तयार रहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार भएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पारेका छन्। आफूमाथि हुने सबै छानबिनका लागि आफू तयार रहेको प्रचण्डले बताएका हुन्। उनले आगामी कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिकिर गरेका छन्। उनले भने, मेरै पालामा निर्णय गरेको हो भनेर मैले धेरैचोटि भनिसकेँ, तपाईहरूले बुझ्नुहुन्न कि के हो? प्रचण्डले भने, सम्पूर्ण छानबिनका लागि म तयार छु। वर्तमान सरकारको कार्यशैलीका बारेमा सोधिएको प्रश्नमा प्रचण्डले अहिले नै टिप्पणी गर्ने बेला नभएको समेत उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध गर्ने निर्णयको नेकपाले भने विरोध गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्य संयोजक समितिको बैठकले कलेजहरूमा विद्यार्थी संगठन र कार्यस्थलमा ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कार्यको विरोध गरेको छ। विगत 7 दिनदेखि निरन्तर चलिरहेको बैठकका विषयमा जानकारी दिँदै नेता जगन्नाथ खतिवड़ाले यस्तो कदमले नागरिक र श्रमिकहरूको अधिकार कुण्ठित गर्ने भएकाले पार्टी यसको विपक्षमा उभिने निर्णयमा पुगेको बताएका छन्। पार्टीको 45 सदस्यीय केन्द्रीय कार्य संयोजन समितिमा अहिलेसम्म 43 जना नेताहरूले आफ्नो धारणा राखिसकेका छन्। दैनिकै केही घण्टा मात्रै बसेर लम्बिएको यो बैठकमा देशको समसामयिक राजनीतिक परिस्थिति, नयाँ सरकारको कार्यशैली र एकीकृत पार्टीको कमिटी संयोजनका विषयमा छलफल भइरहेको छ। नेता खतिवड़ाका अनुसार अहिलेसम्मका छलफलहरू विचार विमर्शकै चरणमा रहेकाले औपचारिक प्रस्ताव रूपमा कुनै पनि निर्णय पारित भइसकेका छैनन्। नयाँ वर्षको चटारो र आन्तरिक गृह कार्यका लागि केही दिन समय चाहिरहेकाले अबको बैठक वैशाख 3 गते बस्ने भएको बताइएको छ। बैठकमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् अहिलेको सरकारले विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध गर्ने घोषणा गरेसँगै यता नेकपा एमाले र नेकपाले यसको विरोध गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच आर्जु राणा देउबालाई हङकङमै छाडेर शेरबहादुर देउबा नेपाल आउन लागेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किने भएका छन्। देउबा निकट काङ्ग्रेसका एक पूर्व पदाधिकारीले उनी नेपाल फर्किन लागेको बताए। शेरबहादुर दाई पार्टी नेताहरूको नियमित सम्पर्कमा हुनुहुन्छ, ती नेताले भनेका छन्। उहाँ केही दिनमा नेपाल फर्किने तयारीमा हुनुहुन्छ। गत 13 फागुनमा सहयोगी भानु देउबाका साथ सिङ्गापुर उडेका शेरबहादुर देउबा हाल हङकङमा रहेका छन्। देउबा सिङ्गापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा पनि भारत हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउबाको सचिवालयले 7 चैतमा थप उपचार तथा पारिवारिक कामका लागि उनी हङकङ गएको सार्वजनिक गरेको थियो। देउबा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा भने केही समय हङकङमै रहने बताइएको छ। देउबाको पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि मात्र दाब्रे घोडाको शल्यक्रिया भएर गरिएको बताइएको छ। देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि सरकारले पक्राउ पर्ची जारी गरेको छ। देउबाको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउबा आर्जु साथै अन्य परिवारका सदस्यहरूको स्वामित्वमा रहेको चल अचल सम्पत्ति पनि रोक्का गरेको छ। यदि देउबा नआएको खण्डमा रेड कर्नर नोटिस जारी गरेर भए तापनि दर्शक महानुभावहरू, उनीहरूलाई नेपाल ल्याउने तीव्र तयारी छ। दर्शक महानुभावहरू, यसैबीच बन्द रहेको 7 सरकारी उद्योग सञ्चालन गर्न सरकारले तीव्र तयारी थालेको छ। लामो समयदेखि बन्द रहेको सरकारी स्वामित्वको प्रमुख 7 उद्योग सञ्चालन गर्ने उद्देश्यले सरकारले आवश्यक प्रक्रिया सुरु गरेको छ। उद्योगीहरूलाई सार्वजनिक निजी साझेदारी पिपी मोडलमा पुनः सञ्चालन गर्ने प्रक्रिया सुरु भएको हो। गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal metal company, Nepal oriented and magnesite Hetauda कपडा उद्योग र उदयपुर सिमेन्ट लिमिटेडलाई पुनः सञ्चालनमा ल्याउने सरकारले आवश्यक प्रक्रिया सुरु गरेको छ। यसका लागि अर्थ मन्त्रालयले पहिलो चरणमा विस्तृत लेखा परीक्षण र मूल्याङ्कन गर्ने कार्य सुरु गरेको जानकारी प्राप्त भएको छ। यसले दर्शक महानुभावहरू, नेपाली जनताहरू निकै खुसी भएको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने र बालेन्द्र शाहको एकतामा स्वार्थ छ, लामो समय नटिक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताए। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको सहकार्य दिगो नहुने टिप्पणी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले दुई नेताको मिलन विचारभन्दा पनि स्वार्थबाट प्रेरित भएको आरोप लगाएका छन्। उनले कुनै पनि राजनीतिक आन्दोलनमा विचार र भावनाको साटो स्वार्थले मात्र स्थान पाएमा त्यसको एकता लामो समय नटिक्ने समेत दावी गरेका छन्। यो सँगै उनले अरू पनि गम्भीर आरोप लगाए। उनले कुनै पनि राजनीतिक आन्दोलनमा विचार र भावनाको साटो स्वार्थले मात्र स्थान पाएमा त्यसको एकता लामो समय नटिक्ने दावी गर्दै रवि लामिछाने र बालेन चुनावी स्वार्थका लागि मिलेका हुन्, उनीहरूको मन मिलेको छैन पोखरेलले भनेका छन्। जब विचारले जोडिँदैन त्यो एकता टिक्न सक्दैन भन्ने कुरा हाम्रै पार्टी नेकपाको अनुभवले पनि पुष्टि गरिसकेको छ। महासचिव पोखरेलले सत्ता केन्द्रित राजनीतिले समाज परिवर्तन गर्न नसकिने तर्क गर्दै नेकपा एमाले अबको 5 वर्ष जनताकै बीचमा रहने सुनाएका छन्। एमाले विगतमा केही समय सत्तामुखी र केन्द्रमुखी हुँदा जनता र युवासँगको सम्बन्ध टाढिएको उनले स्वीकार गरेका छन्। हामी राज्यको माथिल्लो ढाँचाबाट समाज बदल्न खोज्दा कता कता जनताबाट टाढिएछौँ उनले भनेका छन्। उनले थप भने अब हामी प्रतिपक्षमा छौँ, 5 वर्ष हाम्रा लागि जनतासँग सम्बन्ध जोड्ने अवसर भएको बताएका छन्। पार्टीले सुरु गरेको मिसन ग्रासरुट अभियान मार्फत एमाले अब पूर्ण रूपमा जनता, युवा र वैदेशिक रोजगारीमा रहेका नागरिकसँग जोडिने उद्घोष समेत गरेका छन्। उनले समृद्ध नेपाल र खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न एमाले पुनः निर्णायक शक्तिका रूपमा स्थापित गर्न संकल्प समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली सीमा सुरक्षाको लागि थप जनशक्ति सरकारले खटाउने भएको छ। सरकारले नेपाल भारत सीमा सुरक्षा व्यवस्थापन सुदृढ बनाउन जनशक्ति थपेको छ। कैलाली र कञ्चनपुर स्थित सशस्त्र प्रहरी बलमा जनशक्ति थपिएको हो। अहोरात्र गस्ती गर्न 30 जनाको टोली बनाएर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीले जानकारी दिएको छ।